प्रेम भनेको त महसुस हो, आभास हो।
आहा।
टाढै भए पनि, सम्पर्कविहीन भए पनि, फोन कन्ट्याक्ट नभए पनि, बोली सुन्न नपाए पनि, शरीर स्पर्श गर्न नपाए पनि, अझ शरीर स्पर्श गरेको बेलाको समयको भन्दा जब सम्पर्कविहीन भइसकेपछि जुन प्रेम हुन्छ नि दाइ, यादसँग जुन प्रेम हुन्छ, त्यो नै साँचो प्रेम हो दाइ।
आहा। उम्।
एकदम मलाई त त्यस्तो लाग्छ। र जसले साँच्चै प्रेम गरेको हुन्छ नि, त्यो मान्छेले आफूले प्रेम गरेको मान्छेलाई कहिले पनि कसैको अगाडि गिराउन पनि सक्दैन, चाहे ऊ मृत्यु रोज्न किन नपरोस्, तर आफूले प्रेम गरेको मान्छेलाई कहिले पनि गिराउन सक्दैन र चाहँदैन पनि क्या दाइ।
उहुँ।
त्यो मेरो भोगाइ हो दाइ, मेरो वास्तविक भोगाइ हो।
है।
प्रेमको परिभाषा र कानुनको परिभाषा फरक कुरा हो फेरि।
है।
जब सम्बन्ध हुन्छ नि, यो जेनेरेसनमा दाइ मान्छे यस्तोसम्म छन् कि जब आफूले चाहेको मान्छेलाई नै नपाएपछि नि कुनै पनि हालतमा हासिल गर्न खोज्छ क्या, चाहे कानुनी रूपमा होस्, चाहे कुनै पनि तरिकाले फसाएर होस्, जे गरेर होस्, त्यो मेरो भएन त त्यसलाई बदनाम गरेर छोड्नुपर्छ भन्ने टाइपका पनि सोच राखेका मान्छेहरू छन्।
उम्। उहुँ।
तर त्यसलाई नै प्रेमको परिभाषा दिइरहेका हुन्छन् क्या, तर त्यो प्रेम होइन।
उहुँ।